यो कार्यक्रम सञ्चालक सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो हाम्रो नेपालको लागि, नेपालीका लागि, खास गरी नेपालीका लागि पनि। कोइराला देशभित्र राष्ट्रिय मेलमिलापको नीति ल्याएर फर्किँदाखेरिको अवस्थामा चाहिँ नि एउटा राष्ट्रिय सङ्कट, राष्ट्रमा जीवन हुनसक्छ भन्ने धारणाले चाहिँ नि भारतले सिक्किम आफ्नो भारतमा विलय गराएपछि बीपीलाई पनि एउटा डर लाग्यो कि नेपालको पनि त्यो हालत होला भनेर उहाँले चाहिँ नि बरुभन्दा त राष्ट्रको लागि राष्ट्रसँगै मेलमिलाप गरे, तर प्रजातन्त्रको आफ्नो सिद्धान्त जो हो त्यसको लागि लडेको हो, जेल पर्नुभएको 8 वर्ष जति, त्यो चाहिँ कुनै पनि हालतमा नछोड्ने हिसाबले उहाँ चाहिँ नेपाल फर्किनुभयो। नेपाल फर्केपछि त्यसै बेलादेखि नेपालमा चाहिँ उदारवाद नेपाल गयो। हुँदा हुँदा चाहिँ नि त्यही नीतिका आधारमा पछि गएर यो राजा वीरेन्द्रले चाहिँ 46 सालको आन्दोलनमा पनि राजा वीरेन्द्रसित मेलमिलाप गरेर भएर फेरि नेपालमा बहुदलीय प्रजातन्त्र सहितको एउटा राम्रो संविधान बनेको थियो। फेरि राजा ज्ञानेन्द्रले चाहिँ त्यो संविधान च्यातेर यो चाहिँ यो पुरा चाहिँ नि प्रत्यक्ष शासन राजाले गर्ने व्यक्ति गर्ने मात्रै होइन र अझैवादी राजतन्त्र स्थापना गर्न खोजेको हुनाले फेरि चाहिँ ठुलो आन्दोलन भयो र चाहिँ नि हुँदा हुँदा चाहिँ नि के अरे यो गिरिजाप्रसाद कोइरालाले यो चाहिँ नि हात हतियार उठाएका माओवादीलाई समेत वार्तामा ल्याएर अर्को मेलमिलापको नीति उहाँले सुरुवात गर्नुभयो। सबै नेपालीहरूलाई एकसाथ ल्याएर गरेर चाहिँ उहाँले नेपालमा चाहिँ संविधान सभा चुनाव गराएर गणतन्त्र स्थापना गर्ने काम भयो। यो चाहिँ नि राजाले प्रजातन्त्रलाई स्वीकार नगरेपछि हामीले चाहिँ नि अब यो कति लड्ने, कति जेल जाने, कति चाहिँ दुःख पाउने कांग्रेस पार्टीले र अरू देशका जनताहरूले, त्यस कारणले सदाको लागि मुक्ति पाउनको लागि उहाँले गर्नुभयो। त्यसपछि चाहिँ नेपालमा गणतन्त्र आएको हो। त्यो पनि वास्तवमा भन्यो भने सबैसित मेलमिलाप, सबै पार्टीको बिचमा मेलमिलाप, देशभरका जनजाति आदिवासी सबैको लागि हिमाल पहाड तराई सबैको बिचमा मेलमिलाप होस् भन्ने दृष्टिकोणले पछि यो चाहिँ नेपालमा संविधान सभाका मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यो पनि अर्को चाहिँ यो सम्पूर्ण अब चाहिँ एउटा व्यक्तिसित होइन, एउटा संस्थासित होइन, सम्पूर्ण नेपालीको बिचमा चाहिँ मेलमिलाप उहाँले गर्नुभयो। त्यो एउटा धेरै ठुलो उपलब्धि थियो। र अहिले चाहिँ नि को अवस्था हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ यो अहिले ओलीजीले जो चाहिँ यो चाहिँ अचानक चाहिँ यो चुनाव घोषणा गरेर यो असंवैधानिक काम गर्नुभएको छ। हामी यसको चाहिँ हामीले भनेका छौँ, पार्टी भनेको छ यो असंवैधानिक र प्रजातान्त्रिक अलोकतान्त्रिक कार्य हो, कदम हो भनेर हामीले भनेका छौँ। अब चाहिँ नि हाम्रो पार्टी यसको देशभरि नै हाम्रो पार्टी यसका लागि हामीले यो कदमको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। अब हामीले कहिलेकाहीँ चाहिँ आवाज उठाइरहेका छौँ र साथसाथै चाहिँ हामीले सबै ठाउँमा देशभरिलाई नै आफ्नो निर्वाचन क्षेत्र लगायत सम्पूर्ण देशभरि नै एउटा चाहिँ परिस्थिति बनाइरहेका छौँ। र हामी चाहिँ हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले स्वतन्त्र न्यायपालिकामा पनि विश्वास गर्दछ। त्यसैले अदालतमा विचाराधीन मुद्दामा चाहिँ हामीले यसो गरौँ उसो गरौँ भनेर आन्दोलन धम्क्याएर आन्दोलनको नाममा या अरू घोषणाको नाममा हामीले गऱ्यौँ भनेदेखिलाई भोलि आन्दोलन कुरा होइन, भोलि कुनै पनि सरकारले कुनै पनि अदालतले कुनै पार्टीको कुरा भएन भने आन्दोलन हुने, कसैको खिलाफमा निर्णय गर्ने त्यो आन्दोलन हुने कसले भनेदेखिलाई त यो चाहिँ पनि एउटा चाहिँ गलत प्रेसिडेन्स, गलत चाहिँ हुनसक्छ भन्ने हिसाबले हामी चाहिँ सोची विचारेर चाहिँ हामीले यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक पनि हो र साथसाथै चाहिँ हामी अदालतको निर्णय विचाराधीन मुद्दामा सबजुडिस केसमा चाहिँ हामीले चाहिँ अदालतलाई कुनै किसिमको प्रभाव पार्ने किसिमले आन्दोलन मार्फत मार्फत यसो गर उसो गर भनेर अदालतलाई धम्क्या तर्साएर यो निर्णय गरेर भन्नु चाहिँ उचित हुँदैन भन्ने हिसाबले नै हामीले चाहिँ अहिले चाहिँ नि अप्रजातान्त्रिक कदमको बोल्नु हामी खिलाफमा छौँ, लडिरहेका छौँ र साथसाथै अदालतको निर्णय हेर्ने पनि हाम्रो चाहिँ
गर्न चाहन्छु।
अदालतको निर्णयलाई पनि हामी पर्खनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले चाहिँ हामीले आफ्नो यसमा पनि हामीले आन्दोलन विरोधको कार्यक्रम हामीले गरिरहेका छौँ, तर साथसाथै हामीले चाहिँ के भने अदालतको निर्णयलाई पनि पर्खिरहेका छौँ। त्यही हिसाबले चाहिँ अहिलेको लागि चाहिँ हाम्रो लागि यो चाहिँ कुनै पनि किसिमको पार्टीको बिचमा पनि कन्फ्लिक्ट त हुन्छ, के यो चुनावमा होस् जेमा होस् हाम्रो फरक फरक विचार त हुन्छ, तर यसलाई पनि समन्वयात्मक रूपले चाहिँ एउटा चाहिँ रूपमा लगेर चाहिँ हामीले चाहिँ एउटा प्रजातान्त्रिक तरिकाले, लोकतान्त्रिक तरिकाले, अहिंसात्मक हिसाबले चाहिँ हामीलाई अगाडि बढ्नुपर्छ। त्यसमा जाने हो। अब चाहिँ यो नेपाललाई हिंसामुक्त गर्ने हो, हामीले भइराखेका पनि छ। अझ अझै धेरै गरेर चाहिँ पूर्ण चाहिँ हिंसा मुक्त देश बनाउने र चाहिँ सम्पूर्ण नेपाली जनताले निर्लिप्त रूपले चाहिँ आफ्ना मतहरू जाहेर गर्न पाउने, कुनै दल राष्ट्र चापबाट होइन। त्यस कारण त्यस हिसाबले चाहिँ पूर्ण चाहिँ स्वतन्त्र निर्धक्क चाहिँ यो चाहिँ ह्युमन राइट मानव अधिकार सहितको व्यवस्था हामीले लडेर ल्याएका हौँ। त्यो व्यवस्था अझै चाहिँ यो ओलीले पनि कब्जा गर्नु खोज्छ, सबै जो सत्तामा गयो त्यसले कब्जा गर्नु खोज्छ कांग्रेस बाहेक। त्यसै कारण चाहिँ हामीले यो सदा सदाका लागि लिबर्टी जो छ, ह्युमन राइट छ, त्यसलाई चाहिँ स्थापित गर्नका लागि कसैले खोज्न सक्ने गर्नका लागि हामी भोलिको दिनमा चनाखो भएर बस्नुपर्ने हुन्छ। अन्त उहाँहरू कम्युनिस्ट पार्टी भए तापनि उहाँहरूले पनि अहिले चाहिँ सबै पार्टी प्रजातान्त्रिक मूलधारमा आएका हुन्, तैपनि चाहिँ कुनै पनि बहानामा चाहिँ यहाँ निर्दलीय शासन पद्धति हामी मान्दैनौँ, हुन सक्दैन। यो कुरा हामी चाहिँ सम्पूर्ण नेपाललाई बताउन चाहन्छौँ। हाम्रो पार्टीले अझै पनि प्रजातन्त्रमा खतरा पनि छ वास्तवमा भन्ने हो भने अझै पनि चाहिँ चालढाल राम्रो छैन। यसैले चाहिँ नि हामीले चाहिँ साथसाथै चनाखो पनि पार्नु छ भनेदेखिलाई हामीले चाहिँ नि यो चाहिँ न्यायालयको यो चाहिँ इन्डिपेन्डेन्स, स्वतन्त्र न्यायालयको हामीले बचाइराख्नुपर्छ। त्यसमा हामीले कुनै किसिमको हस्तक्षेप गर्नु हुँदैन। कुनै पनि बहानामा कुनै पनि कारणले जसलाई चाहिँ हामीले स्वतन्त्र न्यायालयको निर्णय हामीले मान्नुपर्छ। त्यहीका लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने धारणा छ। त्यो कुरा भन्दै म आफ्नो कुरा सिद्ध्याउँछु। धेरै प्रतिनिधि जस्ता अरू धेरै विद्वान साथीहरू हुनुहुन्छ, उहाँबाट पनि कुरा सोध्नुहुनेछ र अरू पनि तल साथीहरू आइरहेको हुनाले धेरै बेर बस्न सक्दिनँ, माफ गर्नुहोला।